वर्तमान विश्व रंगमञ्चमा अमेरिका र क्यानाडाको सम्बन्धमा चिसोपना देखिन गयो। विशेष गरी डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेपछि क्यानाडा निकै उपेक्षित बन्न गयो। राष्ट्रपतिले व्यङ्ग्य गर्दै क्यानाडा अमेरिकाको 51औं राज्य रहनुपर्ने भनेपछि यसले निकै ठूलो विवाद निम्त्यायो। पहिले पनि अमेरिकाले क्यानाडालाई गाभ्न निकै पटक आक्रमण गरेको स्मरण गर्दै आम क्यानाडालीहरू अमेरिकी व्यङ्ग्यप्रति निकै सशङ्कित बने। यससँगै वर्तमान क्यानाडाको सरकारले पनि अमेरिकासँगको व्यापारिक तथा कूटनीतिक सम्बन्धलाई समीक्षा गर्ने बताए। वास्तवमा अमेरिका र क्यानाडा बीचको सम्बन्ध कस्तो थियो? अमेरिकाले कति पटक क्यानाडामाथि आक्रमण गर्यो? के अमेरिकाले क्यानाडालाई आफ्नो 51औं राज्य बनाउन सक्छ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लगभग 5000 वर्ष अगाडिदेखि आर्कटिक क्षेत्रमा बसोबास गर्ने इनुइट जातिका मानिसहरू बिस्तारै फैलिँदै गए। उनीहरू बेरिङ स्ट्रेट पार गरेर अलास्का हुँदै उत्तर अमेरिका आइपुगे। उनीहरूले शिकार गर्ने, माछा मार्ने र बरफमा जीवन बिताउने सिप विकास गरे र यतै रहन थाले। लगभग 1000 इस्वी सम्बत्ताका युरोपबाट भाइकिङहरू यस क्षेत्रमा आई बस्न थाले, तर उनीहरूको बसाई स्थायी हुन सकेन। सन् 1497 ताका तत्कालीन राजा हेनरी सातौंको अनुमति लिएर म्याथ्यू नामक जहाजबाट 18 जना चालक दलसहित इटली अन्वेषक जोन क्याबोटले आफ्नो यात्रा सुरु गरे। करिब एक महिनापछि अर्थात् सन् 1497 जुन 24मा उनी उत्तर अमेरिकी तटमा आइपुगे। क्याबोटले सो भूमिलाई नयाँ फेला पारेको भूमि भनेर वर्णन गरे, किनकि तत्कालीन समयमा सो भूमि युरोपियनहरूको लागि अज्ञात थियो। राजा हेनरीले सो खोजलाई न्यू फाउन्डल्यान्ड भनी नाम दिए। त्यसपछि सो क्षेत्रको नाम सोही अनुरूप रहन गयो। सन् 1534 ताका फ्रान्सेली अन्वेषक ज्याक कार्टियरलाई फ्रान्सका तत्कालीन राजा फ्रान्सिस प्रथमले उत्तर अमेरिकाको अन्वेषणको लागि पठाए। उनी न्यू फाउन्डल्यान्डको पश्चिमी तट हुँदै भित्री भूभागतिर लागे। सो क्षेत्रहरूलाई उनले न्यू फ्रान्सको नाम दिए। केही महिनापछि उनी फ्रान्स फर्किए। त्यसपछि फ्रान्सेलीहरूको आगमन बढ्दै गयो। विशेष गरी फर अर्थात् जंगली जनावरको छाला र भुवा व्यापारको उद्देश्य लिएर आएका फ्रान्सेलीहरूले उत्तर अमेरिकाको यस क्षेत्रमा क्युबेक र मोन्ट्रियल जस्ता सहरहरूको विकास गरे। उनीहरूले यस क्षेत्रका आदिवासीहरूसँग मित्रता कायम गरे। सन् 1535मा ज्याक कार्टियर आफ्नो दोस्रो यात्राको क्रममा सेन्ट लरेन्स नदी तटीय क्षेत्रमा आइपुगे। उनले हालको क्युबेक नगर पुग्न स्थानीय दुई आदिवासी युवाहरूसँग बाटो सोधे। ती युवाहरूले यहाँबाट कनातातिर जान सकिन्छ भने। ती युवाहरूको स्थानीय भाषामा कनाता भन्नाले स्टाडाकोना अर्थात् हालको क्युबेक नगर बुझ्ने गरी त्यतैतिर जान सकिन्छ भनेका थिए। कार्टियरले कनातालाई कनाडा सुने र उनले सो सम्पूर्ण क्षेत्रको नाम भनेर बुझे। त्यसपछि उनले आफ्नो यात्रा वर्णनमा सेन्ट लरेन्स नदीलाई क्यानाडाको नदी भनी नामकरण गरे। त्यसपछि बिस्तारै सेन्ट लरेन्स नदीको उत्तरी भागलाई क्यानाडा भनियो। पछि यो शब्द पुरै भूभागको नाम बन्न गयो। यसरी स्थानीय कनाताबाट भूलवश क्यानाडाको नाम रहन गयो। पछिल्लो समयमा यो नामबाट पुरै देश परिचित हुन गयो। यसरी युरोपियनहरू यस क्षेत्रमा प्रवेश भएपछि विभिन्न भयानक रोगहरू पनि निम्तिए। सोही रोगहरूबाट यहाँका आदिवासीहरू निकै प्रभावित भए र कैयनको मृत्यु भयो। यसै समयताका अंग्रेज र फ्रान्सेलीहरू बीच व्यापारिक प्रतिस्पर्धा र भूभागको अधिकार विषयलाई लिएर द्वन्द्व सुरु हुन गयो। सन् 1689मा फ्रान्सेलीहरूले ब्रिटिश बस्तीहरूमा आक्रमण गरे। सो युद्धमा कुनै पनि पक्षले जित हासिल गर्न सकेन। सन् 1702मा बेलायतले अकाडियामाथि आक्रमण गरी सो क्षेत्र आफ्नो अधीनमा लियो। त्यसपछि सन् 1754मा फ्रेन्च र ब्रिटिश बीच निकै ठूलो युद्ध सुरु भयो। 7 वर्षसम्म चलेको सो युद्धमा फ्रान्स पूर्ण रूपमा हार्न पुग्यो। सन् 1763मा पेरिस सम्झौता भयो। सोही सम्झौता अनुसार फ्रान्सले क्यानाडाको विशाल भूभाग ब्रिटेनलाई दिन बाध्य भयो। यसरी फ्रान्सले क्यानाडा गुमायो र सन् 1763मा क्यानाडा बेलायतको उपनिवेश बन्यो। यसै समयताका वर्षौंदेखि बेलायतको औपनिवेश राष्ट्र रहेको अमेरिकामा स्वतन्त्रता आन्दोलन सुरु भयो। अमेरिकी क्रान्तिकारीहरूले बेलायती शासकहरू विरुद्ध युद्ध लड्न सुरु गरे। सन् 1775मा अमेरिकीहरूले क्यानाडाको क्युबेक सहर कब्जा गर्ने प्रयास गर्यो, तर सो योजना सफल हुन सकेन। यसको अर्को वर्ष अर्थात् सन् 1776मा अमेरिकी राज्यहरूले बेलायती शासनबाट अलग हुने घोषणा गर्यो। यही घोषणासँगै अमेरिकाले बेलायतसँग भीषण युद्धको सामना गर्नु पर्यो। बेलायत शासित उत्तर अमेरिकी राज्य क्यानाडाले भने अमेरिकी क्रान्तिमा भाग लिएन। क्यानाडा बेलायती औपनिवेश राष्ट्रको रूपमा नै रह्यो। अन्तत सन् 1783मा पेरिस सम्झौता मार्फत बेलायतले अमेरिकालाई स्वतन्त्र राष्ट्रको रूपमा स्वीकार गर्यो। यसले क्यानाडालाई अमेरिकाबाट अलग राख्यो, तर अमेरिकाले क्यानाडालाई पनि आफ्नो राज्यमा गाभ्ने योजना बनाउन थाल्यो। ब्रिटिस शासित क्यानाडालाई सजिलै कब्जा गर्न सकिन्छ भनेर सन् 1812 जुन 18मा तत्कालीन अमेरिकी राष्ट्रपति जेम्स म्याडिसनले ब्रिटेन विरुद्ध युद्धको घोषणा गरे र तत्कालै अमेरिकाले तीन ठाउँहरू डेट्रोइट, निएग्रा र लेक च्याम्प्लेनबाट क्यानाडामाथि आक्रमण गर्न सुरु गर्यो। तर क्यानाडाली मिलिसिया, बेलायती सेना र आदिवासीहरू मिलेर अमेरिकी सेना विरुद्ध जाइ लागे। यो युद्धमा अमेरिकाले नराम्ररी हार बेहोर्नु पर्यो। अर्कोतर्फ यस युद्धले क्यानाडाका आम नागरिकहरूलाई एकताबद्ध गरायो र राष्ट्रिय पहिचान निर्माण गर्ने आधार तयार पार्यो। यसपछि सन् 1837 र 1866मा पनि अमेरिकाले क्यानाडामाथि हस्तक्षेप गर्ने नीति अपनायो, तर सफल हुन सकेन। यसरी साना ठूला गरी 4 पटकसम्म अमेरिकाले क्यानाडामाथि आक्रमण गर्यो। त्यसपछि सन् 1867 जुलाई 1मा बेलायतले क्यानाडालाई पूर्ण स्वतन्त्रता नदिए तापनि क्यानाडाले आफै शासन गर्ने अधिकार प्राप्त गर्यो। क्यानाडाको स्वतन्त्रताप्रति अमेरिका निकै सचेत थियो। अमेरिका जसरी भए पनि क्यानाडालाई आफ्नो अधिकार क्षेत्रभित्र पार्न चाहन्थ्यो। केही गोप्य दस्तावेज अनुसार अमेरिकाले सन् 1920मा पनि क्यानाडामाथि आक्रमण गर्ने योजना बनाएको थियो, तर सो योजना कार्यान्वयन हुन सकेन। यी विजयहरूले क्यानाडालाई अमेरिकाको 51औं राज्य बन्नबाट जोगायो र स्वतन्त्र राष्ट्र बन्ने बाटो खोल्यो। त्यसपछि क्यानाडा आफ्नो देशको विकासमा पूर्णतया लागि पर्यो। प्रथम र दोस्रो विश्वयुद्धमा क्यानाडाले ब्रिटेनको पक्षमा लड्यो, जसले यसको अन्तर्राष्ट्रिय पहिचान बढायो। द्वितीय विश्वयुद्धपछि यसले नाटो र युएनमा सक्रिय भूमिका खेल्यो। यही बीचमा अर्थात् सन् 1931मा ब्रिटिस संसदले क्यानाडाको स्वतन्त्रताको प्रस्तावलाई पारित गर्यो। अन्तत सन् 1982 अप्रिल 17मा 1982 संविधान ऐन मार्फत ब्रिटेनले क्यानाडालाई पूर्ण स्वतन्त्रता दियो। यो क्यानाडाको लागि पूर्ण कानुनी स्वतन्त्रताको अन्तिम चरण थियो। स्वतन्त्रतापछि पनि क्यानाडाको हेड अफ स्टेट अर्थात् राज्य प्रमुखको रूपमा बेलायतको राजा वा रानी नै रहने व्यवस्था गरियो। क्यानाडाको लागि राज्य प्रमुख अर्थात् बेलायतको राजा वा रानी प्रतीकात्मक रूपमा रहेको र वास्तविक शासनको अधिकार प्रधानमन्त्री अर्थात् हेड अफ गभर्नमेन्ट नै रहने व्यवस्था अपनाइयो। बेलायतका राजा क्यानाडामा नबस्ने भएकाले उनको प्रतिनिधि स्वरूप क्यानाडामा नै एक गभर्नर जनरल नियुक्ति गरियो। यसरी क्यानाडाले एक संवैधानिक राजतन्त्रात्मक पद्धतिलाई अपनायो, जुन आजसम्म पनि कायम रहेको छ र यसलाई क्यानाडाली जनताले शान्तिपूर्ण र स्थिर मान्दै आएका छन्। तर हाल आएर अमेरिका र क्यानाडाको सम्बन्धमा चिसोपना देखिन थाल्यो। विशेष गरी डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछि क्यानाडा निकै उपेक्षित बन्न गयो। राष्ट्रपतिले व्यङ्ग्य गर्दै क्यानाडा अमेरिकाको 51औं राज्य रहनुपर्ने भनेपछि यसले निकै ठूलो विवाद निम्तायो।
पहिले पनि अमेरिकाले क्यानाडालाई गाभ्न निकै पटक आक्रमण गरेको स्मरण गर्दै आम क्यानाडालीहरू अमेरिकी व्यङ्ग्यप्रति निकै सशङ्कित रहेको र स्वतन्त्र क्यानाडाप्रति उनीहरू अझै पनि अडिग रहेको बताए। वर्तमान क्यानाडाको सरकारले पनि अमेरिकासँगको व्यापारिक तथा कूटनीतिक सम्बन्धलाई समीक्षा गर्नुपर्ने घोषणा गर्यो। यसबाट अमेरिका र क्यानाडा बीचको सम्बन्धमा चिसोपना देखिएको भए तापनि यसको समाधान चाँडै हुन सक्नेतर्फ केही कूटनीतिज्ञहरूले विश्वास व्यक्त गरे। उनीहरूले क्यानाडाले व्यापार र जलवायु जस्ता समस्याहरूको चुनौती गरिरहेको भए तापनि क्यानाडाको भविष्य स्थिर र समृद्ध रहनेछ भनी विचार व्यक्त गरे। क्यानाडा एक स्वतन्त्र राष्ट्र हो र अमेरिकाले यस राष्ट्रमाथि एकाधिकार गर्न युद्ध वा सहमति मध्ये एक रोज्नुपर्ने, जुन दुवै असम्भव रहेको बताए। धेरैजसो विद्वान तथा राजनीतिज्ञहरूले क्यानाडाको भविष्य सुनिश्चित रहेको र अमेरिकी राष्ट्रपतिको धम्की केवल ढल्न लागेको विश्व शक्तिको आक्रोश मात्र रहेको विश्वास गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।